अब रविलाई नचिन्ने कोही भयो त? अब एउटा भाँडामा केही खानेकुरा देखेर कुकुरले टाउको हाल्यो, टाउकोमा भाँडा अड्क्यो होइन, त्यही भाँडासँग कुकुर डुलिन्छ भनेदेखि त तल्लो घरको साइलीले भन्छ नि, हेर्न माइली यो त चोर कुकुर पो रहेछ होइन, ऊ टाउकैमा भाँडा बोकेर हिँडिन्छ भनेर अब सार्वजनिकै भएपछि त होइन
हाल्यो। बोकेर हिँडेछ। भनेपछि रवि लामिछाने चोर कुकुर हो जनता।
चोर कुकुरै भइगयो नि त। अब चुनाव चिन्ह उठाइदिएको छ त्यो बाबाजीले हल्लाउने होइन घन्टी होइन। अस्ति पोखरामा खुवाले हान्यो भन्थ्यो, अब रविलाई केही दिन पछाडि त्यही घन्टीले हान्छ भनेर भन्थ्यो, अब हान्ने बेला भइगयो। कानुन हो भने हजुर
नैतिकताको हिसाबले वास्तवमा भन्ने हो भने रवि लामिछानेले राजीनामा दिनुपर्ने थियो होइन?
राजीनामा दिनुपर्छ, यस्ताको सङ्गठनै खारेज गर्ने हो नि, यो कामै छैन नि।
दर्शक
अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले पनि होइन के अरे सिरक के अरे ब्ल्याङ्केट ओढेर हिँड्दा हुन्छ, अनुहार देखाउने ठाउँै छैन नि, अब सकिगयो नि त।
एकदमै
यसो कुखुराको सुली बाङ्गो भएको देख्यो भने हिन्दूहरू आन्दोलनमा उत्रिहाल्छ, ल किन यो सुली बाङ्गो भयो भनेर। त्यो पनि हुन्छ एउटा। हिन्दूहरूले हिन्दूको प्रचार प्रसारको लागि तपाईँको गाउँ गाउँमा यत्रो यत्रो बुक बोकेर बाँड्दै हिँडिरहेछन्।
डम्बरू बजाउँदै त्रिशुल नचाउँदै।
अब त्यही यही देशमा फेरि क्रिस्चियन धर्मावलम्बीहरूले, इसाईहरूले उनीहरूको प्रचार प्रसार, धर्मको प्रचार प्रसार यसो बाइबलहरू केही उहरू चाहिँ सन्देशहरू दिँदै लाँदाखेरि उनीहरूले चाहिँ समातेर कुटेर कालो मुसो दलेर होइन खेदेर उनीहरूको खातापाता खोसाएर डराइदिएर होइन मान्छे नै मार्नुलाई जस्तो गरेर हिँडिरहेछ।
कालो मोसो दलेर।
यहाँ चाहिँ जबरजस्ती हिन्दू चाहिँ लात्ने, हाम्रो पुर्खाहरू हिन्दू चाड र हिन्दू धर्म नमान्दाखेरि झुन्डाएर मारेको छैन।
छ रिदामा रामलेहाङको त इतिहासै छ।
मुला काटे चाहिँ काटेर हाम्रो पुर्खाहरू मारेको छैन।
हो, एकदम एकदम।
भालाले सुँगुर घोचे चाहिँ घोचेर हाम्रो पुर्खाहरू मारेको यहाँ इतिहासहरू छैन।
अह
उयो हिजो अस्ति त्यहाँ हेर्नुहोस् न, प्रचण्ड र राष्ट्रपतिको फोटो यसरी बोकेर हिँड्थ्यो नि हाम्रै वर्णको मान्छेहरू, अन्धभक्तहरू होइन।
अह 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 अह
ल हेर्नुहोस्, त्यो दिमाग हो त, इतिहास बुझेको रहेनछ, पाठ केही बुझेकै रहेन रहेछ, धर्म कर्म संस्कार केही थाहै रहेन रहेछ त नि साथीहरूलाई त, अन्धभक्त होइन त पुरै।
अह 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 राजनीति थाहै छैन। अह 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 हो,
बाबुआमाले कसो गरेर जन्मायो त्यो साथीहरू?
कस्तो शिक्षा पाएर त्यस्तो हुन्छ मान्छे?
कस्तो शिक्षा पढाइदियो भनेदेखि सिमसिम पानी पाखामा घाम लाग्यो घमाइलो, घाम पानीको मुनतिर स्यालको बिहे रमाइलो, ल यस्तो विषयवस्तु पढाइदियो।
अह ल।
अब त्यो पाठ पढेर त्यो विद्यार्थीले भोलि के उन्नति प्रगति गर्छ?
आहा आहा
ल हेर्नुहोस् त, त्यो फोकटे होइन शिक्षा। अनि कहाँ भन्दाखेरि उच्च कोटिको चाहिँ बाहुन है, अरू चाहिँ किसान, भरिया, ढाक्रे ढुक्रे हो, उच्च कोटिको चाहिँ बाहुन।
अह हो अह
ल हेर्नुहोस्, ल हेर्नुहोस्, डिग्री पढ्ने किताबमा त्यस्तो त्यस्तो।
हामी त मतवाली।
अब दिमाग कहाँसम्म छ त? अनि त्यतिकै चाहिँ त्यो के अरे हर्क साम्पाङले आफ्नो कार्यालयबाट हटाएको फोटो हर्क साम्पाङकै अनुहार पढ्नेले यहाँ यसरी बोकेर छातीमा बोकेर हिँड्दैन, अरूले बोकेको भए पनि त।
अह अह हो
नेपालमा दुई वर्णको मात्रै मान्छे छ।
अह
यहाँ भन्न त विभिन्न जाति विभिन्न पार्टी भन्छ कि, तर नेपालमा अब प्रष्ट रूपले चाहिँ नि छर्लङ्ग भइसकेको छ, नेपालमा दुई वर्णको मान्छे मात्रै छ, एउटा आर्य वर्णको, एउटा मङ्गोल वर्णको होइन।
अह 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 अह
आर्य वर्णहरू चाहिँ विदेशी हुन्।
प्रतिराम सर, मूलवासी पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मूलवासी न्युजलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, आराम कुशलै।
चिसो कस्तो अति लागेको छ है?
चिसो ठिक ठिकै छ भनौँ न। अब के अरे यसपालिको चिसो अलिकति असरदारी नै छ होइन, त्यसले गर्दाखेरि एक लिमिटको चिसो छ होइन, अलिक असर।
अह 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 यो यतिखेर तीनवटा कुरा चाहिँ एकदमै विवादमा आयो, कन्ट्रोभर्सी भयो। जस्तै रवि लामिछानेको सहकारी काण्ड होइन, 10-12 करोड चाहिँ झ्वाम पारेको विनय धितो।
हजुर हजुर
त्यसै गरेर सुदन किराँतीको जुन क्रिस्चियनलाई नमान्ने विषय होइन, त्यसै गरेर हर्क साम्पाङ, मेयर हर्क साम्पाङको चाहिँ फोटो, राष्ट्रपतिको फोटो, प्रधानमन्त्रीको फोटो नि निकालेर फ्याँकिदिएपछि कुरा एकदमै विवादमा आएको छ।
हजुर।
यो कुरा तपाईँ कतिको मनन गर्दै हुनुहुन्छ? यतिखेर रवि लामिछानेले जुन बिना धितो आफ्नो ग्यालेक्सीमा 12-12 करोड चाहिँ लगेर झम पारेर मैले लगाएको छैन, मलाई थाहै छैन भन्ने कुरा यतिखेर विवादमा आएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अब रवि लामिछानेले अब के छ भनेदेखि अब हावा नचलिकन पात हल्लिँदैन,
अह
अब प्रमाण त्यसैलाई नै आधार मान्दा पनि भइगयो होइन।
अह अह अह
यदि उहाँले त्यो सहकारी संस्थाको पैसा चाहिँ हिनामिना नगरेको होइन, नचलाएको हो भनेदेखि किन त्यो कुरा उठ्यो त होइन?
अह अह अह
निर्दोषलाई त्यतिकै दोषी भन्न त मिल्दैन होइन, कसैको पनि हिम्मत पुग्दैन होइन।
अह मिल्दैन। अह अह अह
अब त्यो चाहिँ अब एउटा कुरो चाहिँ के हो भनेदेखि रवि लामिछाने भन्ने चाहिँ एउटा अमेरिकाबाट, अमेरिकामा चाहिँ तपाईँको कमाउन नसकेर होइन, त्यहाँ चाहिँ कमाउने चाहिँ उसले उपायहरू नपाएपछि ऊ चाहिँ कमाउने चाहिँ कहाँ हो भन्दाखेरि नेपालमै बर्मालुट गर्न पाइन्छ भनेर उसले विशेष विचार गरेर नेपाल प्रवेश गरेको
अह अह ओहो अह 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 सुरुमा त उनी अमेरिकै कमाउन सकिन्छ भनेर गएका थिए, त्यहाँ सकेन।
गएको थियो। अब के छ, अब त्यहाँ अमेरिकामा त नेपालमा जस्तो सजिलो छैन पैसा कमाउनु।
अह
अब विदेशमा भनेको नेपालीले अमेरिका, जापान, कोरिया, जर्मन जहाँ गए पनि नेपालीले पाउने काम भनेको एउटा क्लिनर हो होइन, एउटा चाहिँ तपाईँको सामान्य कामहरू हो होइन।
अह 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 हो सामान्य काम भनौँ न। अह
त्यहाँभन्दा गतिलो इन्जिनियर, डक्टर त कि अब पढेरै जानु पऱ्यो होइन, कि अध्ययनै त्यो खालकै एउटा लक्ष्य हुनु पऱ्यो, एजुकेसन नै अब त्यो खालको योग्यतै हुनु पऱ्यो होइन।
अह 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 अह
त्यसले गर्दाखेरि उसले उहाँ उपाय नदेखेपछि सिधै नेपाल जम्प गरेको कारणै त्यो रवि लामिछानेको चाहिँ त्यही हो, कमाउने माध्यम चाहिँ सबभन्दा सजिलो र राम्रो चाहिँ नेपालमै हो।
अह अह
उसले त्यही देखेर यहाँ चाहिँ आएर पत्रकारिताहरू गरे, जनतालाई त्यो भ्रम पारेको हो होइन।
अह
अब जनतालाई भ्रम पार्दा पार्दै पार्दा पार्दै ऊ चाहिँ अब कसरी हुन्छ, म चाहिँ अब राजनीतिमै हाम नफालिकन नेता नभइकन चाहिँ म कमाउन सक्दिनँ भनेर उसले पार्टी खोलेको, राष्ट्रिय स्वतन्त्र पार्टी।
अह अह अह
अब तर नेपाली जनताले बुझ्न सकेन होइन।
सकेन सकेन।
अब रवि लामिछानेले चाहिँ जादु देखाएको छ है भन्ने कुरो जनताले चाहिँ एउटा अनुमान गर्न सकेन नि त।
जादुको छडी। अह अह ओहो हो
रविले त कसरी हुन्छ कमाउने हो होइन, कमाउने ठाउँ चाहिँ कहाँ भन्दा नेपालमा।
अह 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 अह
उसले अमेरिका जस्तो ठाउँ छोडेर अब यहाँ नेपालको मान्छे चाहिँ 25-30 लाखभन्दा बेसी खर्च गरेर कमाउनुको लागि अमेरिका जाने होइन।
अह जाने।
अब रवि लामिछाने चाहिँ अमेरिका पुगेको मान्छे होइन, कमाउन नसकेपछि कमाउने ठाउँ चाहिँ कहाँ रहेछ भने नेपालमै रहेछ भनेर चाहिँ ऊ चाहिँ अब नेपालमा आए होइन।
अह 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 आए आए।
अनि उसले चाहिँ विभिन्न अब बहानामा कहिले पत्रकारिता गरे होइन, अनि जनतालाई भ्रम पार्दै भ्रम पार्दै पार्दै उसले त स्टेप स्टेप लिएर चाहिँ अब यहाँको चाहिँ के अरे नेता मन्त्री नभइकन यहाँ कमाउन सकिँदैन भनेर उसले त स्टेप हानेको हो नि।
उहुँ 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 अह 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 अह
त्यो जनताले मूल्याङ्कन गर्न नसकेको कुरो हो नि होइन।
ओहो अह अह हो
अब नेपाली जनताहरू सोझो छन् होइन।
अह अह
अब यहाँको राजनीतिले, यहाँको पार्टीले वाक्क दिक्क भएको जनताहरू, सोझो जनताहरू होला त भनेर चाहिँ अब उता के अरे रवि लामिछानेको चाहिँ अब जादुमा फसे होइन।
अह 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 फस्यो फस्यो फस्यो।
फसेपछि अहिले अब स्वतन्त्रले 84मा पुरै 2/3 मत लिएर व्यवस्थै परिवर्तन गरेर घुर्की लाएर हिँडेको रवि लामिछानेको पार्टी
अह
अब अहिले झम भएन त। अब किनभनेदेखि मेन खोलाको सिरै मैला छ, धमिलो छ, दूषित पानी छ भनेपछि त त्यो खोलाको पानी पुरै दूषित भइगयो नि होइन।
ओहो ओहो अह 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 ओहो हो हो
अब जस्तै रविले मैले भ्रष्टाचार गरेकै छैन, मैले पैसा चलाएकै छैन सहकारी संस्थाहरूको भने अब त्यतिकै उसलाई त त्यो अहिले भन्न त भनिरहेछ होइन।
अह मलाई थाहै छैन। अह अह
अब त्यो पनि उसको एउटा कुरो हो भने जनता भुलाउने कुरो हो, उसको प्रुफ पुगिसक्यो नि अब होइन, निकालेको निकालेकै छन् भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनै सकियो होइन।
अह अह प्रुफ त निकालेको निकालेकै छ कान्तिपुरले। अह अह ओहो
यो काला धन्दा गर्ने सङ्गठन रहेछ भनेर झन् पूर्ण रूपले अब जनताले थाहा पाइसक्यो, थाहा पाउनु
अह एउटा कालो डाग, कालो धब्बा लाग्यो रवि लामिछानेप्रति।
लाग्यो। तपाईँको अब रवि लामिछानेले मेरो कुनै प्रुफै छैन, अब प्रुफै बेकार पैसा निकालेर हिँडेमेना गरेपछि त उसको सिद्धान्त अनुसारले उसले काम गरेपछि त त्यो त अब प्रुफ अहिले खोज्ने त होइन,
अह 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 बिना धितो उसले पैसा निकालेछ नि त।
निकाले होइन।
अह अह
अब रविको कुरो चाहिँ अहिले के छ भने एउटा कुकुरलाई चाहिँ भोक लाग्यो, भोक लागेर भाँडामा केही खानेकुरा देखेर भाँडाभित्र टाउको हाल्दाखेरि चाहिँ भाँडै टाउकोमा अल्झे अड्के जस्तो अवस्था भइगयो होइन।
अह अह ओहो
अब रविलाई नचिन्ने कोही भयो त अब एउटा भाँडामा केही खानेकुरा देखेर कुकुरले टाउको हाल्यो, टाउकोमा भाँडा अड्क्यो होइन, त्यही भाँडासँग कुकुर डुलिन्छ भनेदेखि त तल्लो घरको साइलीले भन्छ नि, हेर्न माइली यो त चोर कुकुर पो रहेछ होइन, ऊ टाउकैमा भाँडा बोकेर हिँडिन्छ भनेर अब सार्वजनिकै भएपछि त होइन
अँ हाल्यो। अँ अँ बोकेर हिँडेको छ। भनेपछि रवि लामिछाने चोर कुकुर हो जनताको लागि।
चोर कुकुरै भइगयो नि त। अब त्यो भाँडामा केही खानेकुरा देखेर टाउको हाल्यो, भरे टाउकैमा भाँडा अड्क्यो, भाँडेसँग अब के अरे वल्लो घर पल्लो घर कुदी हिँडेपछि त पल्लो घरको साल दिदीले भन्दैन, हेर्न माइली यो कुकुर त चोर पो रहेछ, टाउकैमा भाँडा बोकेर हिँडिन्छ भनेर चाहिँ भनेन।
कुदिहिँडेको अँ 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 हो हो हो
अब यस्तै हालत भयो नि त रविको होइन, त्यही भयो नि त। अनि अब उसले नगरेको भएदेखि त कसरी चाहिँ अब कुरो निस्किन्थ्यो त।
हो
अब म एउटा सज्जन व्यक्ति छु, मैले कसैको ऋण नै चलाएको छैन, मलाई त्यत्तिकै मान्छेले आरोप लाउँछ त, मैले चलाएको छैन भने त प्रमाण पुग्दैन नि त, पुग्दैन।
अँ फसाउँछ त। आरोप लगाए पनि प्रमाण पुर्याउन सक्दैन नि त।
अनि त्यस्तो किसिमले चाहिँ के अरे कुकुरलाई चाहिँ गाउँ छर्केर होइन गाई बनाउनु खोजे जस्तो कुरो गरेर हुन्छ। अब त्यो गधालाई गाई बनाउनु त्यही हो कि अब दुध छर्केर गधा गाई हुँदैन होइन, आरोप लागेपछि सकियो, त्यो बिना प्रुफ मान्छेले आरोप लाउँदैन, प्रुफ।
गधालाई गाई बनाउनु खोजे जस्तो। अह अह फेरि रवि लामिछाने के भन्छ भन्दाखेरि आफूले त्यसरी 12-12 करोड चाहिने सहकारीबाट लिएर चाहिँ नि ब्याङ्कलाई सहकारीलाई डुबाएको छ, अनि जुन त्यहाँ डुबेका सर्वसाधारण व्यक्तिहरूलाई चाहिँ म लडिदिन्छु तिमीहरूको मुद्दा, म लड्न तयार छु भन्दै हिँडेको छ फेरि।
अब त्यो त आश्वासन दिनु पर्यो नि त मान्छेलाई, उहाँ सडक छाप बनाइहाल्यो होइन, अब खाइ नखाइ संरक्षण गरेर राखेको सहकारी संस्थामा राखेको पैसाहरू कतिलाई अब होइन अब पीडित बनाइहाल्यो होइन, अब सडक छाप बनाइहाल्यो।
कमाएर थुकतेल गरेर। अह अह अह
अब काटौँ सारा सडकमा सुत्नुभन्दा उपाय के छ, त्यो पैसा फस्ने अर्को उपाय होइन।
अह अह हो
अब यस्तो त तपाईँको के छ भने धेरैमा अब सुनारेहरूले उति लुट्यो, जनतालाई त्यति नै लुट्यो होइन, सुकुम्बासी नै बनायो होइन।
अह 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 अह
अब सहकारी संस्थाहरूले यसरी नै लुट्यो।
अह
अब यो देशको जुन जुन सहकारी संस्थाहरू पैसा राखेको ठाउँहरू लुट्ने भने त नेताहरूले लुट्ने हो नि, यो सबै पार्टीकै सेटलबाट चल्ने हो यिनीहरू होइन।
अह अह दुर्गा प्रसाईहरू जस्ताले होइन।
अब दुर्गा प्रसाईले हेर्नुहोस् त, अब यो त परम्परा पहिले राजाको पालोबाट अब तपाईँ साफै अब तपाईँको यो त पहिला राजाकालदेखि नै यस्तो आएको इतिहासहरू भेटिरहेको छौँ नि होइन।
अह 7 अर्बै लुटिदिने उसले त बिना धितो। हो हो अह यिनीहरूले फेरि धितो पनि नखोज्दो रहेछ नि त ब्याङ्कले।
अब जस्तै रणबहादुर शाहले नखोज्ने, अब रणबहादुर शाहले पनि पहिले होइन 1 लाख रुपियाँ राज्यको ढुकुटीको पैसा हिनामिना पारेको होइन, त्यही निम्तिमा आफ्नै भतिजो कृष्णबहादुर राणाले तरबारले काटेर त्यही निम्तिमा चाहिँ मरेको होइन त रणबहादुर शाह पनि।
अह अह
अब त्यही हो, अब त्यो सिक्दै सिक्दै आएको त अब तिनै हो नि त व्यक्तिहरू त होइन, एउटै नस्लको पऱ्यो।
ओहो एउटै नस्लकोहरू त हो।
अब यहाँ तपाईँको के छ भनेदेखि संविधानै तपाईँको अब अमेरिकामा वर्णभेदी थियो, नेपालमा अहिले नस्लभेदी छ होइन।
अह हो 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 हो
जस्तै आर्य वर्णकोहरू भएपछि चाहिँ तपाईँको यहाँ बर्मै लुट गर्ने हो, बर्मा लुट गर्ने हो होइन।
भ्रमालुट गर्ने भयो एकदम एकदम भ्रष्टाचार चाहिँ यिनीहरूलाई है एकदम।
अब त्यहाँ अहिले तपाईँको हेर्नुहोस् न, नेपालमा यो देशमा केही राम्रो काम गर्छु भन्ने मान्छेलाई त कि 20-25 किलोको सिक्रीले बाँधेर राख्ने हो त्यसलाई, खुट्टा कुइन्जेल हात कुइन्जेल होइन, कि हत्या नै गरिहाल्ने हो जस्तै होइन।
तर ठाउँै छैन। आहा रेशम चौधरीलाई जस्तै, अह अह रामप्रसाद राईहरूलाई जस्तो।
अब नभएदेखि अब त्यही हो रामप्रसाद राईलाई, अब रत्न बान्तवालाई अब हेर्नुहोस् त कम्युनिस्टको सबभन्दा अग्रज नेता यही हुने भयो, महान विद्वान चाहिँ एमालेको कम्युनिस्टको चाहिँ सबभन्दा खतरा नेता चाहिँ यही हुन्छ, यसले नै ह्यान्डलिङ गर्छ है भन्ने उनीहरूले विचार गरेपछि उसलाई सिधाइदियो होइन।
अह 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 सिधै थियो। हो हो
अब यदि रत्न बान्तवालाई नै एउटा कम्युनिस्ट लिडर भनेर मार्नु थियो भनेदेखि त अरू अरू नेताहरू पनि थियो होइन, त्यस्तै गरेर मार्नु पर्थ्यो नि।
अह हो हो एकदम एकदम एकदम।
ल हेर्नुहोस् यसरी। अब जस्तै
अह अह
रामप्रसाद राई तपाईँको लोक काङ्ग्रेसको वरिष्ठ लिडर भनेको यही हुन्छ, भोलि यसैले नेतृत्व गर्छ भनेपछि उसलाई गायब नै गरिदिइहाल्यो होइन।
अह अह सिधै हाल्यो सिधै हाल्यो।
अब त्यसको छेउमा विश्वेश्वर प्रसाद किन बाँच्यो, उसलाई किन मारेन होइन।
अह ओहो अह ओहो अह
अब अरू अरू त्यही हो। अब अमेरिकामा तपाईँको रङ्गभेदी थियो, हाम्रो नेपालमा वर्णभेदी छ होइन, आर्य र मङ्गोल होइन।
अह वर्णभेदी छ। अह हो
अब यहाँ त हाम्रो नेपाली सोझो सादा जनताहरूले बुझ्न त धेरै बाँकी नै छ, अब बिस्तारै बुझ्दैछन् होइन।
अह छ छ छ छ बुझ्छ। अह अह अह
त्यही हो, रवि लामिछाने पनि अब अमेरिकामा चाहिँ बर्मा लुट गर्न सकेन होइन, कमाउनु गएको हो नि त त्यो मान्छे, तर फेरि नेपाल नै फर्केर आउनु भनेको त्यही हो।
अह ओहो हो हो अह
अब यो ब्याङ्कहरू सबै यिनीहरूले रित्ताइसकेको छ है।
अह अह। तर रविलाई चाहिँ जनताले एकदमै पत्याएका थिए, युवा नेता, ट्यालेन्ट छ, उदारवादी होइन, नारीहरूलाई धेरै साथ सहयोग गरेको भन्ने नेता। अहिले चितवनमा त राम्रै गरिरहेछ, ब्लू बसहरू चढाइरहेछ होइन, उसको चुनावी क्षेत्रमा त।
अब होइन, अब जसुकै जे गरे पनि उसको खेला सकिगयो नि होइन।
अह
अब जनता माझमा त उसको त पर्दाफास भइसकिहाल्यो होइन, सरकारी संस्थाको पैसाहरू हिँड्न।
अह। तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन रविले अब 10-12 करोडमा यतिखेर फसिराख्दाखेरि रविले नै राष्ट्र चलायो भने चाहिँ देशको उन्नति प्रगति हुन्छ जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
रविले देश चलायो भने उन्नति चाहिँ होइन, रविले यो देश चलायो भनेदेखि चाहिँ सबैलाई भिखारी बनाउँछ। अब चुनाव चिन्ह उठाइदिएको छ त्यो बाबाजीले हल्लाउने होइन घन्टी होइन। अस्ति पोखरामा खुवाले हान्यो भन्थ्यो, अब रविलाई केही दिन पछाडि त्यही घन्टीले हान्छ भनेर भन्थ्यो, अब हान्ने बेला भइगयो।
अब खुवाले त हानि नै सक्यो, अब घन्टीले हान्नु बाँकी।
खुवाले हान्यो। अब हेर्नुहोस् त, अब उहाँ पहाडमा तपाईँको त्यो महावीर पुनले बनाएको चाहिँ यन्त्र छ नि बाँदर हड्काउने होइन, अब त्यो बोकेर होइन हिँड्ने पनि नसुहाउने भइगयो।
आहा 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 ओहो ओहो आहा आहा
अब रवि लामिछाने जमिनमा मिलिगयो नि होइन। अब त्यस्तो मान्छेलाई पनि अब युवा नेता होइन, ए ल 84मा चाहिँ देशै पुरा नेतृत्व गर्ने भनेर अब घुर्की लाएर हिँडेको थियो।
आहा आहा। मिसन 84।
मिसन 84 भन्थ्यो, मिसन 84 त अब 80 नै काट्नु पाएन साथीले, अनि मिसन 84 कहाँबाट आउने?
आहा।
अब स्वतन्त्र यो राष्ट्रिय स्वतन्त्र पार्टी आए रवि दाई हाई हाई भन्थ्यो, अब भगवानै भन्थे होइन।
रवि त भगवानै भन्थे नि।
अब सबैले बाई बाई गर्ने दिन आइगयो होइन। अब आउने चुनावमा त राष्ट्रिय स्वतन्त्र पार्टीको त अब यही मुद्दाले भर्सके त यस्तो भ्रष्टाचारीहरूको सङ्गठनै अब पार्टी नै खारेज गर्नुपर्छ नेपालको सही कानुन हो भने।
नैतिकताको हिसाबले वास्तवमा भन्ने हो भने रवि लामिछानेले राजीनामा दिनुपर्ने थियो होइन?
हजुर, राजीनामा दिनुपर्छ, यस्ताको सङ्गठनै खारेज गर्ने हो नि, यो कामै छैन नि। भोलि अब मेन मान्छेले नै अब भ्रष्टाचार गरेर यसको कार्यकर्ता सबैले नै भोलि यही नै गर्ने हो नि त।
कार्यकर्ता सबै भ्रष्टाचारी भइगयो नि।
जे शिक्षा दियो त्यही सिक्ने हो नि त।
अह
अब यहाँ त अहिले अनुमान जनताले के लगाइदियो भने रवि लामिछानेको पार्टी पनि काङ्ग्रेस एमाले माओवादीमा चाहिँ ठाउँ नपाएर यिनीहरूले बर्मालुट गर्नलाई सङ्गठन खोलेको छ भनी गयो, पार्टी खोलेको रहेछ भन्न थालिसक्यो।
अह ओहो,
अब कहाँबाट चाहिँ अनि विश्वास गर्छ? अब सबैले के अरे रवि लामिछानेको
एकदम एकदम। अरू पार्टी जस्तो यो पनि अछुत छैन नि त,
अब यो तपाईँको सकिगयो नि त।
एउटै ड्याङको मुला सब जस्तो त।
अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले पनि होइन के अरे सिरक के अरे ब्ल्याङ्केट ओढेर हिँड्दा हुन्छ, अनुहार देखाउने ठाउँै छैन नि, अब सकिगयो नि त होइन।
अह। रवि लामिछानेले ब्ल्याङ्केट ओढेर हिँड्ने?
अब हिँड्ने हो नि अब, किनभने अनुहार देखाउनु त अवस्थै छैन, स्थिति नै छैन नि होइन। पहिले त अब रवि दाई हाई हाई भनेको होइन सबैले होइन, अहिले चाहिँ अब सबैले ब्ल्याङ्केट ओढ्ने अनि रवि दाई बाई बाई भनेर हिँड्दा भइगयो नि।
अह अह
अब स्थिति त्यस्तो बनायो, यो नाजुक हो नि त स्थिति, अनि मान्छेले बुझ्नु पऱ्यो नि त।
ओ अह। तर बाह्र भाइले सिद्ध्याएको हो, रवि त्यस्तो व्यक्ति होइन, रविले घुस खानै सक्दैन, रवि चाहिँ भ्रष्टाचारी हुनै सक्दैन, रवि त एकदम स्वच्छ निष्पक्ष व्यक्ति हो भन्छ नि त फेरि।
अब भनेको थियो नि त, अब भन्नु त अब आरोप लागिगयो होइन।
अह अह
जुन ठाउँमा चाहिँ अब के अरे गुमा खुट्टा हालिसकेपछि मेरो खुट्टामा त गु लागेन भन्नुहुन्छ, गु लागिगयो नि त, सकिगयो होइन, त्यो त फोहोर लाग्यो के।
अह हो अह अह
त्यसले गर्दाखेरि अब रविको यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के हो भनेदेखि अब यो कामै नलाग्ने पार्टी हो यो त, के अरे चिचिलामै होइन, चिचिलामै यत्रो आरोप लागेपछि त यो त देशको त ठुलो विद्रोह हुन्छ नि भोलि भ्रष्टाचारको त होइन।
अह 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 अह।
जनतालाई त तपाईँको यसले त सबै
रविले त भन्छ त भ्रष्टाचार विरुद्धमा आवाज उठाउने भनेको मै मात्र हो भन्छ त फेरि।
आवाज उठाउने चाहिँ भनेको थियो, तर भ्रष्टाचारको सबभन्दा लिडर चाहिँ मै बन्छु भनेको हो त्यो त। त्यो सांकेतिक भाषा नबुझेर त जनताले हो नि, अनि ठिक उल्टो।
ठिक उल्टो, भ्रष्टाचारको मुद्दा होइन, भ्रष्टाचार गर्ने व्यक्ति मै हो।
अब अहिले हो, अहिले अब दुधको साँची बिरालो यहाँ मुद्दा हाल्छु त्यहाँ हाल्छु प्रमाण खोज्छु भन्छ, प्रमाण बेगर पैसा चलाएर सिद्धाएपछि होइन, अब पैसै सकिएपछि के को मुद्दा?
के को मुद्दा न सुद्धा होइन।
अब त्यतिकै चाहिँ मान्छेले आरोप लगाएको हो त होइन नि।
जीवी राई फरार छ, उसकै अध्यक्ष होइन।
उसकै अध्यक्ष त्यो उसैले भगाएको हुनुपर्छ। अब यहाँ खैरो छैन भाग बाबु भनेर उसैले भगाएको हुनुपर्छ।
2-4 महिना लुकेर बस, म प्रधानमन्त्री मन्त्री त्यसपछि बाहिर आइज,
हुन्छु यताउति होइन, नेताहरू सबै मेरो हातमै छ, मेरै चिनजानमा छ होइन, मेरै लिङ्कमा छ, म सेल्टा हाल्छु त्यो पछाडि आउनु भनेर यसैले भगाएको नि। अब त्यो त अब त्यो सिधै कुरा, अब शङ्का उपशङ्का गर्ने ठाउँै यो त भइगयो नि त। अब मैले भनेर हुँदैन, अब जनताले चाहिँ अब अनुमान काटिसकेको छ, रवि फटा चोर भनेर अब भनिहाल्यो होइन। त्यही त मैले भने फटा भएन त, फटा अब त्यतिकै हावा नचल्ली चाहिँ पात हल्लिन्छ त, हल्लिँदैन नि त।
फटाए हो रवि तपाईँको
अब उहाँको त अब प्रमाणहरू निस्किँदैछ नि, निकाल्दैछन् होइन, अब आइरहेछन्। अब त्यहाँ अन्तर्वार्ता दिने मान्छेहरू नै अकमकाएर रविसँग चाहिँ अब डराएर होइन, अथवा के भएर त्यो अकमकाएर त्यो के अरे दिइरहेको देख्नुहुन्न। अब त्यस्तो बोली हुन्छ, मान्छेले कसुरै गरेको छैन, बिराएको छैन त उसको कुनै दागै उसलाई लाउन सक्दैन मान्छेले। मैले अघि नै भनिहालेँ नि त, हो त्यो हो नि त।
यतिखेर एउटा नयाँ घटना, रवि लामिछाने पश्चात हर्क साम्पाङले समेत आफ्नो कार्यालयमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो फ्याँकिदिएको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो
एलम्बरको फोटो राखिएको छ।
हामीले राणा तन्त्र किन हटाइयो, राजतन्त्र किन हटाइयो होइन, त्यत्रो बलिदानी किन दियो होइन, अब त्यसको मूल्याङ्कन गर्नु सक्नु पर्यो नि। अब पहिला राणा शासनको बेलामा तपाईँको बोल्न पाइँदैन थियो होइन, अब राजाको बेलामा विरोध गर्न पाइँदैन थियो। हेर्नुहोस् है, ल उसले मेरो फोटो राख्ने अथवा यसलाई पूजा गर्ने जे भने पनि मान्नु पर्थ्यो नि। अहिले लोकतन्त्र गणतन्त्र होइन, धर्मनिरपेक्ष सङ्घीय हरेक किसिम आइसक्यो, विकासलाई पो उन्नति गर्ने हो कि फोटोलाई सजाएर राख्ने समय हो त यो होइन। फोटो कसको राख्ने, कसरी राख्ने, किन राख्ने होइन भन्ने कुरो त जनताले मूल्याङ्कन गर्ने हो नि होइन। काम लाग्ने राम्रो महत्त्वपूर्ण मान्छेको पो फोटो राख्ने हो त होइन, कामै गर्दैन होइन, विभेदै गरेर राख्ने होइन, कानामा तेल लाएर बोक्ने, जनता खाएका छन् कि भोका छन् कि होइन, अब तपाईँको रोजगार छ कि छैन कि होइन, अब के छ, अब त्यस्ता केही वास्तै नगर्ने मान्छेहरूको फोटो किन राख्नु? खोइ अन्तर्राष्ट्रमा राख्दैन त, कसको राख्छ? अब यहाँ त के छ भने मान्नै पर्यो क्या, काम गरोस् नगरोस्, लायकको होस् नहोस्, त्यो भनेको एकतान्त्रिक शासन। एकतान्त्रिक शासन त अहिले हटिसकेको छ नि त नेपालबाट,
प्रभुलाई मान्नै पर्यो।
अब प्रधानमन्त्री मान्नै पर्ने, राष्ट्रपति मान्नै पर्ने, फोटो राख्नै पर्ने, राख्नु लायकको पनि हुनु पर्यो नि, राख्नु लायक सम्मान गर्ने खालको पनि हुनु पर्यो। अब
तर पनि राष्ट्रको पिता हो नि त
राष्ट्रपिता, तपाईँको राष्ट्रपिता भन्ने बित्तिकै राष्ट्रपिता कस्तो हुनुपर्छ भन्ने हामीलाई थाहा छैन।
कस्तो चाहिँ हुनु पर्ला?
महामानव पो हुनु पर्यो।
अहिलेको राष्ट्रपिता, अहिलेको राष्ट्रपतिलाई राष्ट्रपिता भन्नु तपाईँ सक्नुहुन्न?
अब राष्ट्रपिता भने त महामानव हुनु पर्यो नि त। महामानव चाहिँ उहाँहरू कहाँबाट हो त अनि महामानव? होइन, अलिकति नाम चलेको विश्वले हेर्दा पनि यो कसको फोटो हो भन्दा ए यस्तो खतरा, नामै सुन्दा खतरा होस् न। अब यहाँ चाहिँ काम भन्ने सिनको छैन होइन, मन्त्री हुने, शपथ खाने, अनि प्रत्येकको घरमा चाहिँ ल है यो चाहिँ एकदम उच्च स्तरीय व्यक्ति है, ठुलो वरिष्ठ भिआइपी है भनेर त्यो फोटो मात्रै चिनाएर के फोटोले त होइन, मान्छेले व्यवहारले, कामले पो, दिमागले पो आफू भिआइपी हुँदै हो त होइन। काम भन्ने भुल्ल। अब त्यो हर्क साम्पाङले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो निकालिदियो, किनभनेदेखि धरानको जनताको लागि, धरानको जनता भनेको नेपालको जनता होइन, धरान
एलम्बरको फोटो आफ्नो पिताको पुर्खाको फोटो राख्नुको लागि निकाल्यो भन्छ नि त।
होइन। अब त्यो त के भनेदेखि बरु यो नालायकको फोटो राख्नु भन्दाखेरि बरु मेरो सामान्य पुर्खाहरूको राखिदिन्छु, मेरो पुर्खा हो, पुर्खाको राखिदियो नि, पुर्खाको त आशीर्वाद त पाइन्छ नि त होइन, त्यो हिसाबले हो नि त। नि अब धरानको जनताको लागि त हर्क साम्पाङले नराम्रो कुरो त गरेको होइन त होइन, पानी खानु नपाएको जनतालाई पानी खुवाउने होइन, विकास नभएको ठाउँमा विकास गरिदिने भनेर उसले त एउटा प्रधानमन्त्री राष्ट्रपति भनेको त अभिभावक होइन त नेपाली जनताको त।
एकदम एकदम।
अभिभावकले त यो कुरा मनन गर्नु पर्दैन, ए यो त समस्यामा पो आएको रहेछ, त्यहाँको जनतालाई समस्या भइरहेछ भनेर त्यसलाई त छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने हो नि त होइन।
फेरि हर्क साम्पाङको कार्यालयमा 3 जना व्यक्ति प्रधानमन्त्री र राष्ट्रपतिको फोटो लिएर चाहिँ यो फोटो राखिदिनु पर्यो, एलम्बरको फोटो हटाउनु पर्यो भन्दै आएका थिए।
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? के सल्लाह सुझाव छ तपाईँको?
उहाँहरू भनेको अन्धभक्त होइन, उहाँहरू भनेको केही नचिने केही नजान्ने।
अह अह अह
हेर्नुहोस् है, उहाँहरूसँग ज्ञान पनि छैन, पुरा दिमाग पनि छैन, केही बुझेको पनि केही जानेको पनि छैन होइन।
अह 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 अह
अब कसलाई सम्मान गर्ने, कसलाई मान्ने, कसलाई नमान्ने भन्ने कुरो उहाँहरूलाई थाहै छैन। उहाँहरू पुरा अन्धभक्त के। अब यत्रो सामाजिक सञ्जालमा उहाँहरूलाई गाली गर्नेको ओहिरो छ होइन, किनभने उहाँहरूको त दिमागै नभएको मान्छे हो नि, मान्नुपर्ने कसलाई हो होइन।
ओहो अह अह ओ अह अब अहिलेको जमानामा एलम्बरलाई मान्ने त राष्ट्रपतिलाई त मान्नै पर्यो, प्रधानमन्त्रीलाई त मान्नै पर्यो।
होइन, एलेम्बर भनेको होइन, एलेम्बर भनेको चाहिँ तपाईँको के हो भनेदेखि हाम्रो अब पुर्खा हो नि त, पुर्खा।
अह अह
अब 32 पुस्ता चाहिँ एलेम्बरले शासन गरेको भनेर त इतिहासमै छ नि त होइन।
अह
अब एलेम्बरले त अब केही नगरे पनि 32 पुस्ता राज्य गर्यो यो देशमा होइन।
अह तर अहिले त गरिरहेको छैन नि त।
उहाँले त गरेको छैन, तर पनि हाम्रो पुर्खा हो नि, एउटा हाम्रो आस्था हो नि त होइन, एउटा इतिहास हो त्यो कुरो।
अह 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 अह
अब अहिले त हाम्रो प्रचण्ड प्रधानमन्त्रीलाई अहिले झिकायो भने इटहरीमै सुई आउँछ होइन, धरानमै आउला, विराटनगरमै आउला, पोखरा, यो सबै त्यो जान सक्ने फेस टु फेस नै देखिहाल्छ नि।
अह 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 अह
फोटो राखेर किन चिनाउनु? अब प्रचण्ड भनेको सबैले चिनिरहेको छ, रामचन्द्र पौडेल भनेको सबैले चिनिरहेको छ होइन।
अह अह अह
अनि त्यो फोटै राखेर होइन चिनाउने कि त फोटो राख्नुको पनि एउटा अर्थ हुनुपर्छ नि।
अह दमकमा चाहिँ फेरि पृथ्वीनारायण शाहको फोटो राखिएछ।
अब त्यही हो, तपाईँको कल्पना नै सबैभन्दा ठुलो कुरो हुन्छ भन्ने कुरोमा अब कतै
अब त यहाँ त राजा आउने पनि डर छ जस्तो लाग्यो कतै कतै। कसैले एलम्बर राजा ल्याउने, कसैले चाहिँ पृथ्वीनारायण शाहलाई राजा ल्याउने।
राजा, अब राजा भनेको चाहिँ तपाईँको पृथ्वीनारायण शाह राजा ल्याउने अनि उहाँको चाहिँ मूर्तिहरू राख्ने भने यो काल्पनिक कुराहरू मात्रै हुन्छन्, अब वास्तविकता हुँदैन।
अह अह
अब राजतन्त्र तपाईँको यो कल्पना गरेर पनि नेपालमा आउन सक्दैन होइन, किनभने
अह अह हिन्दू राष्ट्र नेपाल बनाउने।
अब हिन्दू राष्ट्र पनि हुन सक्दैन, राजा पनि आउन सक्दैन, यो चाहिँ कल्पना मात्रै हो होइन।
अह
यो चाहिँ के हो भने सम्झिने पानी छम्किने भन्ने जस्तै हो।
कोरा कागज।
अब राजाले पहिले यो देशमा शासन नगरेको होइन नि, गरेको हो नि त।
अह अह
तर राजाले अब धेरैले अन्तर्वार्तामा भनिसकेका छन्, राजाले गरेको राम्रा कामको चाहिँ एउटा मात्रै उदाहरण देऊ न त, एकैवटा छैन,
अह अह
छ त।
छैन।
अब यदि राजा राम्रो नै थियो भनेदेखि जनताले किन हटाउँथ्यो होला होइन?
अह अह एकदम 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 एकदम।
राष्ट्रपिता भन्थ्यो, मान्थ्यो होइन। अब त्यो खराब भएर त जनताले लखेटेको हो नि त।
अह भनेपछि तपाईँ यतिखेर खुसी हुनुहुन्छ, हर्क साम्पाङले फोटो हटाइदियो र ठिक भयो, राम्रो गर्यो भन्ने लागेछ।
अनि त्यसमा होइन, त्यो तपाईँको फोटो राख्नु कुनै आवश्यक नै छैन नि। मैले भनिहालेँ, फोटो राख्नुलाई त एउटा उदाहरणीय काम गर्नु पऱ्यो नि त, राम्रो काम गर्नु, जनताको हाई हाई हुनु पऱ्यो,
जनताले जिताएर राष्ट्रपति बनाएको छ, प्रधानमन्त्री बनाएको छ नि त।
जनताको आत्मामा बस्नु पऱ्यो होइन। अब अनि अब राष्ट्रपति, अब तपाईँको प्रधानमन्त्री कसले बनायो थाहा छ?
जनताको आत्मामै नबसेको भए त राष्ट्रपति कहाँ हुने? जनताले बनायो नि, जनताले भोट दियो, बनायो।
हेर्नुहोस् है। अब सांसद कसले बनायो? अब यहाँ हेर्नुहोस्, अब हाम्रो अहिलेको स्थितिमा अब भाषण गर्दा त नेताहरूले भन्ने गर्दा थिए, सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा। आखिर त हामीलाई त स्थानीय सरकार एउटा अध्यक्ष जिम्मा दियो, ल हेर्नु, जनताको अधिकारमा त एउटा अध्यक्ष मात्रै छ नगरपालिकासम्म।
बस। अह
ल प्रदेश पनि जनताको हातमा छैन,
अह छैन।
अब माथि केन्द्रको सांसदहरू पनि जनताको हातमा छैन, प्रधानमन्त्री त जनतै सांसदले बनाएको, सांसदको प्रधानमन्त्री हो, जनताकै होइन नि।
अह बस। अह प्रधानमन्त्री सांसदले बनाएको कारणले गर्दा। अह
अब तपाईँको राष्ट्र मेन चलाउने भूमिका गर्ने भनेको राष्ट्रको चार अङ्ग भन्छ, चारवटा अङ्ग हेर्नुहोस् है, कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका, मिडिया।
अह अह व्यवस्थापिका मिडिया।
ल हेर्नुहोस्, यो जनताको पक्षमा छ।
छैन छैन छैन। जनताको पक्षमा त सिर्फ जनता मात्रै छ होइन।
ओ जनताको पक्षमा त एउटा वडा अध्यक्ष हो, वडा अध्यक्षले के गर्छ? त्यो मकै छडाएर फालेको खुवा जस्तो।
वडा अध्यक्ष।
अब न उसले विकासको लागि न उसको हातबाट रकम निकास गर्न सक्छ होइन राज्य कोषबाट, अनि खुवाया बनाएर जनतालाई सिंहदरबारको अधिकार घर घरमा दिने भन्थ्यो, खुवाया बनाएर छोडिदियो। यो पनि हो त लोकतन्त्र गणतन्त्र, सङ्घीयता यही हो।
गाह्रो छ।
अब के अरे जनतालाई चाहिँ सिंहदरबारको अधिकार दिएको भने त्यो जिल्लामा सिडिओ किन राखेको? स्थानीय सरकारलाई नै सबै जिम्मा दिएको भनेदेखि त्यो जिल्लाको सिडिओ किन राखेको? त्यो गाविस अध्यक्षले नै, त्यो वार्ड अध्यक्षले नै सबै नागरिकता बनाएर पासपोर्ट बनाएर विदेश जानको लागि सबै प्रोसेसिङ नगर अध्यक्ष के अरे वार्ड अध्यक्षबाट हुन्थ्यो नि, जनतालाई सुविधा हुन्थ्यो नि।
प्रमाणित गर्ने त त्यही वडा अध्यक्ष हो नि त फेरि।
एउटा अब गर्ने हो होइन भनेपछि कहाँबाट आयो त अहिले लोकतन्त्र गणतन्त्रमा पनि तपाईँको सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा आयो?
आएन आएन।
यो सबै हौरेकट, यो जता गएर जे गरेर घुमाए पनि पहिला जङ्गबहादुर राणाले बनाएको संविधान थिएन, त्यही संविधानको पालना गरिरहेका छन्, त्यही
त्यसैको सेरोफेरोमा हामी छौँ नि त।
संविधानको वरिपरि घुमिरहेका छन्, घुमाइरहेका छन् जनतालाई। जनतालाई त भ्रम फैलाइरहेको छ नि। खोइ जनतालाई सिंहदरबारको अधिकार घर घरमा, जनतालाई सबै भ्रम बर्मालुट गर्ने हो यिनीहरू। काहीँ छ उहाँ के अरे अहिले बाटो घाटो भत्केर तपाईँको उहाँ साइकल हिँडाउने स्थिति छैन, भौडी परेर होइन, भैँसी अल्खेलिरहेछ।
एकदम एकदम।
त्यहाँ एक टिप्पर गिटी खसाउने हैसियत छैन वार्ड अध्यक्षहरूको। अब कहाँबाट माथिबाट रकम दिँदैन होइन, खुवाया बनाएर छोडिदिएछ त्यो वार्ड अध्यक्षहरूलाई, अनि कहाँबाट उसले चाहिँ उसको हातमा के अरे रकम भए बनाउँछ।
बडा गाह्रो छ है।
अनि जनतालाई पुरा झुकाएर छ। संविधान उत्कृष्ट बनाइयो भन्यो भ्रम। ल हेर्नुहोस् त,
यतिखेर सुदन किराँती भी विवादमा छ, के भन्नुहुन्छ तपाईँ? क्रिस्चियन नमान्नेलाई त उहाँले संविधान नमान्ने, क्रिस्चियन नमान्नेलाई त पुरै झ्याम बनाउने रहेछ नि त।
त्यो तपाईँको के छ भनेदेखि विभेद के, त्यो भनेको विभेद हो। अब विभेद छैन संविधानमा। 72 सालको नेपालको संविधान यस्तो राम्रो विश्वकै नमुना उत्कृष्ट बनेको छ भनेर तपाईँको जनतालाई भ्रम छरिदियो।
उत्कृष्ट।
हेर्नुहोस्, धर्मनिरपेक्ष, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सबै आइसकेको छ भनेर जनतालाई आवश्यक छोडिदियो, नीतिगत रूपमा छैन।
छैन छैन।
अब तपाईँको हिन्दूहरूले हिन्दूको प्रचार प्रसारको लागि तपाईँको गाउँ गाउँमा यत्रो यत्रो बुक बोकेर बाँड्दै हिँडिरहेछन्।
डम्बरू बजाउँदै, त्रिशुल नचाउँदै,
अब यही देशमा फेरि क्रिस्चियन धर्मावलम्बीहरूले, इसाईहरूले उनीहरूको प्रचार प्रसार, धर्मको प्रचार प्रसार, यसो बाइबलहरू केही उहरू चाहिँ सन्देशहरू दिँदै लाँदाखेरि उनीहरूले चाहिँ समातेर कुटेर, कालो मुसो दलेर होइन, खेदेर, उनीहरूको खातापाता खोसाएर डराइदिएर होइन, मान्छे नै मारौँला जस्तो गरेर हिँडिरहेछ।
कालो मसो दलेर,
यसको उसमा त जुन सुदन किराँतीले त सही कुरा गरेको होइन, यो धर्मनिरपेक्ष राष्ट्रमा होइन, लोकतन्त्र गणतन्त्रमा होइन, कुनै पनि व्यक्तिले होइन, कुनै पनि व्यक्तिको धर्मलाई स्वीकार गर्दैन भनेदेखि होइन, त्यसलाई संविधान अनुसार कारबाही हुन्छ भनेर भनेको होइन। जस्तै अब हिन्दूले क्रिस्चियन मान्नु दिएन भने कारबाही गर्नु परेन।
एकदम।
अब मुस्लिमले हिन्दू मान्नु दिएन भने त्यो मुस्लिमलाई कारबाही गर्नु परेन।
हो हो हो।
अनि यहाँ चाहिँ कागले कान लग्यो भनेर चाहिँ कान चाहिँ नछाम्ने, कागै खेद्ने क्या। ल हेर्नुहोस्, यस्तो विद्वान बसेको रहेछन् साथीहरू नेपालमा, यत्रो विद्वान रहेछन् कि भन्ने कुरो यहाँ प्रष्ट थाहा भएन।
बस बस बस।
सुदन किराँतीले त यो धर्मनिरपेक्ष राष्ट्रमा आफ्नो आफ्नो धर्म मानिन्छ, यदि कसैले कसैको धर्ममा विरोध गर्छ भनेदेखि त्यसलाई हत्कडी लाउनुपर्छ भन्ने चाहिँ यहाँको संविधान छ भनेर चाहिँ उसले त भनेको कुरो त जायज हो नि त। धर्म त मान्नु पाएन त।
एकदम एकदम एकदम।
धर्मनिरपेक्ष भनेको के हो? अब यहाँ हिन्दूहरू चाहिँ भन्दछन् धर्मनिरपेक्ष कसले बनाएको, हामी हिन्दूले त बनाएको छौँ न भन्छ। ल हेर्नु, त्यस्तो काल्पनिक कुराहरू गरेर जनमास भाँड्ने होइन, एउटा देशमा चाहिँ तपाईँको क्रान्ति फैलाउने होइन कुराहरू गरेर हुन्छ।
हो
अब तपाईँको हिन्दूहरू फेरि अब होइन जुरुक्क अब त्यो आन्दोलनमा जतिखेर पनि हेर्नुहोस् है, यसो कुखुराको सुली बाङ्गो भएको देख्यो भने हिन्दूहरू आन्दोलनमा उत्रिहाल्छ, ल किन यो सुली बाङ्गो भयो भनेर।
एकदमै।
त्यो पनि हुन्छ एउटा। हिन्दू धर्म मान्नु न, हिन्दूलाई यहाँ कसैले अक्सर गरेको छ?
एकदम एकदम।
अहिलेसम्म राजनीतिको बहानामा, धर्मको बहानामा यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूले एकजना आर्यको हत्या गरेको छ, यातना दिएको छ?
छैन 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 छैन।
त्यो प्रमाण पुऱ्याउन सक्छ? भनेपछि हिन्दू त स्वतन्त्रै छ त यहाँ। हिन्दूहरू हिन्दू धर्म मान्नु न, मन्दिर बनाउन् होइन, पूजा गरुन् होइन, हर किसिम छुटै छ त। तर त्यो अरूको चाहिँ किन खैरो खन्नु, कुरो बुझ्नु पर्यो नि त।
क्रिस्चियनलाई चाहिँ किन देखिसक्दैन? विदेशी धर्म भन्छ नि त क्रिस्चियनलाई, विदेशी संस्कार भित्र आयो भन्दैछ।
क्रिस्चियनले चाहिँ के भन्छ भने यहाँ क्रिस्चियन भयो भने हिन्दू खेद्छ अरे नि त, फेरि हिन्दूलाई बनाइदिएन। उहाँ तपाईँको कहाँ कहाँको उदाहरण दिएको देख्नु भएन? जस्तै रामबहादुर बमजनलाई पनि क्रिस्चियनले सिद्धाएको भनिरहेछन् होइन। यहाँ चाहिँ यो हल्लाको पछि नलाग्नु। नेपालमा जो जति बसेको छन् तिनीहरूले सही न्याय पाएर बस्नेछन्, जतिले जसले जस्तो धर्म मानेछन् उनीहरूले सही न्याय अधिकार पाउनेछन् होइन। उनीहरूलाई यहाँ त स्वतन्त्र भनेको के हो त होइन, धर्मनिरपेक्ष भनेको के हो त?
एकदम एकदम।
यहाँ चाहिँ जबरजस्ती हिन्दू चाहिँ लात्ने, हाम्रो पुर्खाहरू हिन्दू चाड र हिन्दू धर्म नमान्दाखेरि झुन्डाएर मारेको छैन?
छ रिदामा रामलेहाङको त इतिहासै छ।
मुला काटे चाहिँ काटेर हाम्रो पुर्खाहरू मारेको छैन?
हो एकदम एकदम।
भालाले सुँगुर घोचे चाहिँ घोचेर हाम्रो पुर्खाहरू मारेको यहाँ इतिहासहरू छैन?
एकदम एकदम।
ज्यादती अनि हिन्दूको यत्रो पहुँच।
हो हो
हिन्दू अब हिजो अस्ति बाहुनले नै भनिहाल्यो नि त, त्यो हिन्दूको आन्दोलन निस्किँदाखेरि हिन्दूको कुरा नगर, यहाँ हिन्दू कोही पनि छैन। हिन्दू यदि हो भने यहाँ आन्दोलनमा निस्किँदैन, 20-25 जना उफ्रिन्छौ, तेरीमा फोकटे हो, काम नपाएर घर गएर सुत भनिदिएन। मान्नेले मानोस् न, आफ्नो घरमा मानोस् होइन, मन्दिरमा मानोस्, जे गरोस्, स्वतन्त्र छ त हिन्दूलाई।
उसको मर्जी हो नि।
अनि हिन्दू चाहिँ अब के को, अब उता क्रिस्चियनलाई पनि धक्का दिएकै छ, मुस्लिमलाई पनि दिएकै छ, बुद्धिस्टलाई पनि दिएकै छ, यता किराँत धर्मावलम्बीहरूलाई पनि दिएको छ, यहाँ प्राकृतिक पूजकहरूलाई पनि खैरो खनेकै छ। हिन्दू चाहिँ अनि यहाँको के हो, त्यो चाहिँ एउटा खोरमा छेस्केने बोको हुन्छ नि तपाईँको, छेस्केने बोको भनेको चाहिँ न बोको न खसी, बोका खसी पार्दा बिग्रेको क्या, त्यसलाई त्यो छेस्केने भन्छ, न त्यो खसी पार्दै बिग्रेकोलाई छेस्केने भन्छ क्या, न त्यो बोको भयो न खसी भयो क्या।
हिजडा ए खसिने भयो।
हौ त्यस्तै भएर अनि त्यसले चाहिँ जसलाई पायो त्यसलाई हानी हिँड्छ, घोची हिँड्छ नि त। छेस्कने बोको जस्तो चाहिँ किन हुनु हिन्दू चाहिँ होइन?
हो हो हो
न अरूलाई पनि नबिजाउनु, उनीहरूलाई हिन्दू नमान त भनेको छैन नि त। हिन्दूहरू हौ, हिन्दू धर्म मान है, पूजापाठ गर होइन, स्वतन्त्रै छ त।
हो हो।
अनि किन कहिले सुदन किराँतीको खैरो खन्नु, कहिले हर्क साम्पाङको, यो नस्ल के अरे वर्ण विभेद होइन?
एकदम एकदम एकदमै।
त्यो सुदन किराँती भनेको मङ्गोल वर्णको पर्यो, हर्क साम्पाङ भनेको मङ्गोल वर्णको भयो। अनि अलिकति केही उन्नति, अब महावीर पुन हेर्नुहोस् त, हाम्रो नेपालको वैज्ञानिक आविष्कार केन्द्र खर्च खोल्छु, देशमा विकास गर्छु भन्नेलाई उहाँ सडकमा पुऱ्याइदियो।
बस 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 बस।
यहाँ भ्रष्टाचार गर्ने, ब्याङ्क लुट्ने, सहकारी संस्था लुट्ने त्यत्रालाई एउटा कारबाही छैन।
छैन।
हेर्नुहोस्, केही देशमा केही उन्नति र प्रगति गर्छु भनेर त्यत्रो वैज्ञानिक आएर चाहिँ होइन, महावीर पुनले त्यत्रो सरकारलाई होइन रिक्वेस्ट गर्दा पनि उसलाई त भरे त सहयोग त होइन, राष्ट्रले सहयोग त होइन, राज्यले सहयोग त होइन, सडकमा पुऱ्याइदियो।
हो। हो।
सडकमा बसेन एक हप्ता महावीर पुन।
एकदम एकदम एकदम।
अनि यो पनि विभेद होइन? महावीर पुनको छेउमा एउटा आर्य नस्लको मान्छे ल वैज्ञानिक भएर नेपालमा केही विकास गर्छु भनेर आओस् त होइन।
हो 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 एकदम।
यो बाँदर अवतारको हो क्या,
यिनीहरूले विकास चाहँदैन है।
यो विकास चाहँदै चाहँदैन नि। तपाईँको बाँदर अवतार भनेको कुरो बुझ्नुहोस् न, बाँदरले आफ्नो घर पनि बनायो, अर्को घर पनि भत्काउँछ, आफू पनि घर बनायो अर्का घर पनि भत्काउँछ। यस्ता यो तपाईँ
अब त नयाँ नयाँ युवा नेताहरू आउँदैछ, गर्ला केही।
अब नयाँ नयाँ युवा नेता पनि मैले चाहिँ तपाईँको यो आर्य वर्णको बारे चाहिँ म विश्वास गर्दिनँ, म पिटिकै विश्वासै गर्दिनँ।
किन
अब यहाँ नयाँ युवाहरू जाग्नुपर्छ र आउनुपर्छ, यो देश बनाउनुपर्छ भनेदेखि तपाईँको मङ्गोल वर्णको आउनु पर्यो।
ज्ञानेन्द्र साईहरू जस्तोले बनाउँदैन देश?
ज्ञानेन्द्र साईको अनुहार चाहिँ हेर्नु नि पहिले, हो पहिले हेर्नु नि, त्यो तपाईँको भाँडामा खाने कुरो देखेर कुकुरले चाहिँ भाँडामा टाउको हाल्दाखेरि भाँडै अड्केको थिएन, त्यस्तै खालको छ नि अब सबै।
कस्तो छ, कस्तो अनुहार छ?
यिनीहरूले अलिकति अब पैसा दिएको भने विकास गर्ने होइन क्या, आफै सुहार्ने हो गमर कामने।
आफ्नो भुँडी कसरी हुन्छ भर्ने।
यत्रो यत्रो बेङहरू हेर्नुहोस् त, त्यो क्या दुर्गा प्रसाई हाम्रो मङ्गोल वर्णको मान्छे हो। ल हेर्नुहोस् त, राज्यको त्यत्रो पैसा हिनामिना गरेर माफी पाऊँ भनेर बुरुक मान्छे उतार्छ काठमाडौँमा।
भेला त धेरै मान्छे गर्छ, हाम्रै मान्छे भेला हुन्छ फेरि।
हाम्रो मान्छेहरू तपाईँको अन्धभक्तहरू छन् नि त। तपाईँको के छ भनेदेखि कुकुर अवतार के, कुकुरलाई एक पिस मासु यसो फालिदियो भने त्यही मान्छेलाई पचाइराख्छ नि।
बस मालिक यही रहेछ भनेर।
त्यो एक पिसभन्दा त त्यसले पाउने होइन त, होइन, र पनि पचाइराख्छ क्या। ए कुकुर अवतार हो क्या हाम्रो मान्छेहरू त।
हाम्रो मालिक यही रहेछ भनेर होइन।
अब त्यहाँ यसो ऊ गरेपछि खानु पाइन्छ क्या, खानु पाइन्छ। अनि त्यहाँ चाहिँ जाने एक छाक उसले भात खाएर मेरो 5 पुस्ताको सन्तान चाहिँ पछाडि हट्यो है भन्ने चाहिँ पछाडि हट्यो है होइन, अब सबै वञ्चित भयो नि त।
सिधै दिन्छ है भन्ने कुरा थाहा छैन।
अब त्यो बुझ्दैन, उसले एक छाक खानु पायो भने ल सर्वे सर्व मलाई जन्मभरि नै पुग्यो।
खुसी।
उसले एक छाक भात खाँदाखेरिमा चाहिँ आफ्नो भावी सन्तति चाहिँ 5 पुस्ता पछाडि ढकेलिएको चाहिँ थाहा छैन क्या।
थाहा छैन, थाहा छैन।
अनि उयो हिजो अस्ति त्यहाँ हेर्नुहोस् न, प्रचण्ड र राष्ट्रपतिको फोटो यसरी बोकेर हिँड्थ्यो नि हाम्रै वर्णको मान्छेहरू, अन्धभक्तहरू होइन। ल हेर्नुहोस्, त्यो दिमाग हो त, इतिहास बुझेको रहेनछ, पाठ केही बुझेकै रहेन रहेछ, धर्म कर्म संस्कार केही थाहै रहेन रहेछ त।
राजनीति थाहै छैन।
नि साथीहरूलाई त अन्धभक्त होइन त पुरै।
हो,
बाबुआमाले कसो गरेर जन्मायो त्यो साथीहरू?
कस्तो शिक्षा पाएर त्यस्तो हुन्छ मान्छे?
शिक्षा तपाईँको त्यस्तो मान्छेले पनि शिक्षा पाएको छ भन्नु, त्यो त महाबुर्बकहरू हुन्, चिन्नुभयो?
नेपालको शिक्षा केही मात्रामा हद मात्रामा ठिक भए त होइन, हाम्रो मान्छेहरू पनि सचेत हुन्थ्यो, तर शिक्षै गलत छ कि के लाग्छ तपाईँलाई?
शिक्षा त तपाईँको कहाँबाट गतिलो नेपालमा दिएको छ? नेपालमा पहिले त विद्यालय थिएन होइन। यही हाम्रै नेपालको साथीहरूमा ब्रिटिसमा जागिर खानु गयो, ब्रिटिस आर्मीमा होइन, इन्डिया आर्मीमा। उहाँमा गएपछि त तपाईँको त्यो के अरे बन्दुकलाई त गोठा घोचा बोके जस्तो त काम छैन, त्यहाँ त सूत्र हुँदैन त।
छैन।
पढाउनु पऱ्यो, पढ्नु पऱ्यो नि, ABCD हुनु पऱ्यो, 1 2 हुनु पऱ्यो, त्यो त हुन्छ हो। त्यो त अलिकति जान्ने हुनु वहीँ यसो प्रौढ शिक्षाहरू पल्टनमा पढाएर साथीहरूले नपढी नहुनेछन्। पछाडि आएर तपाईँको त्यही साथीहरूले यहाँ आन्दोलन गरेर शिक्षा चाहिन्छ, हाम्रो छोराछोरीलाई पढ्न पठन पाठन गर्नुपर्छ, पढ्नुपर्छ, नेपालमा विद्यालय खोल्नुपर्छ भनेर महान आन्दोलन गरेपछि अनि जबरजस्ती स्कुल खोलेको होइन।
ओहो हो
नभएदेखि त यहाँ शिक्षै नपढाउने हो होइन, पुरै शासन दिने हो, जनतालाई बोल्न नदिने हो, कसैको विरोध गर्ने नदिने हो होइन।
ओहो नदिने हो।
अनि यहाँ शिक्षा, अनि त्यहाँबाट जबरजस्ती शिक्षा लिएर चाहिँ ल विद्यालय खोल्नुपर्छ त भनेर यहाँ षड्यन्त्र हाली त हाल्यो। यहाँ चाहिँ विद्यालय खोले पनि शिक्षा चाहिँ गतिलो दिनु हुँदैन भनेर अब यहाँ कस्तो शिक्षा पढाइदियो भनेदेखि सिमसिम पानी पाखामा घाम लाग्यो घमाइलो, घाम पानीको मुनतिर स्यालको बिहे रमाइलो, ल यस्तो विषयवस्तु पढाइदियो।
ल।
अब त्यो पाठ पढेर त्यो विद्यार्थीले भोलि के उन्नति प्रगति गर्छ?
आहा।
ल हेर्नुहोस् त, त्यो फोकटे होइन शिक्षा।
आहा।
ल हेर्नुहोस् त, यहाँ त शिक्षा त टेक्निसियनको सिपमूलक होइन, वैज्ञानिक शिक्षाहरू, घडी कसरी बनाउने, रेडियो कसरी बनाउने, टेलिभिजन कसरी बनाउने होइन।
आहा। आहा। अह। अह। गाह्रो कसरी लगाउने, घर कसरी बनाउने होइन?
अब त्यो हेर्नुहोस् त, त्यस्तो शिक्षा सिकाइदिने होइन। अनि कसरी अब त्यो छैन। यहाँ त तपाईँको शिक्षा त बल्ल बल्ल त्यत्रो योगदान गरेर विद्यालय चाहिँ खोल्यो, शिक्षा त तपाईँको बकम फुस्से।
सिमसिम पानी पाकामा।
बाबाको होइन बारी यो, आमाको होइन बारी यो, ल शिक्षा।
आहा।
अनि शिक्षा यहाँ तपाईँको देशमा उन्नति र प्रगति हुने खालको शिक्षै पढाइदिएन होइन।
आहा। आहा। एकदम एकदम एकदम।
अब अहिले पनि तपाईँको हेर्नुहोस् त, नेपालमा के अरे डिग्री पढ्नेहरूको उसको एजुकेसन चेक गर्नुहोस् न होइन।
अह। हालत। अह। हो।
उसलाई के सोध्यो भने स्यालको बिहे पहिले भन्छ होइन।
अह। अह। अह।
अनि कहाँ भन्दाखेरि उच्च कोटिको चाहिँ बाहुन है, अरू चाहिँ किसान, भरिया, ढाक्रे ढुक्रे हो, उच्च कोटिको चाहिँ बाहुन।
अह। हो। अह।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, डिग्री पढ्ने किताबमा त्यस्तो त्यस्तो।
हामी त मतवाली। अह।
ल यस्तो भ्रष्टको शिक्षा दिएपछि यहाँको मान्छेको अनि दिमाग अनि त्यत्तिकै तपाईँको के अरे आफ्नो जन्म दिने बाबु र काका नै चिन्दैन।
हो।
अनि
को को होइन?
अब दिमाग कहाँसम्म छ त? अनि त्यतिकै चाहिँ त्यो के अरे हर्क साम्पाङले आफ्नो कार्यालयबाट हटाएको फोटो हर्क साम्पाङकै अनुहार पर्नेले यहाँ यसरी बोकेर छातीमा बोकेर हिँड्दैन, अरूले बोकेको भए पनि त त्यो त तपाईँको एकदम के त्यो चाहिँ तेस्रा लिङ्गी भन्छु म चाहिँ, कामै लाग्दैन अब त्यो।
अह अह अह
त्यो तेस्रा लिङ्गीहरूको दिमाग हो त्यस्तो चाहिँ त्यो।
कामै नलाग्नेहरू है।
त्यस्ता त्यस्ता खालका नालायक मान्छेहरू छन् हाम्रा छन्।
अह
कुरो त अलिक बुझ्नु नि गाँठे, कुरो भनेको त बन्दा बुझ्दैन हो, कता खानु दिन्छ उतै कुद्ने होइन।
अह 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 जसले खानु दियो लाउनु दियो त्यतै कुद्ने हाम्रो चलन अहिलेसम्म हटेन।
ल हेर्नुहोस्, अनि कुकुरै बनाइसकेन त तपाईँको, मैले भनिहालेँ नि एक पिस मासु कुकुरलाई फालिदिनु भने त्यो कुकुरले पछ्याइराख्छ नि।
हो हो हो,
ल त्यस्तै बनाइसक्यो हाम्रो समुदायलाई त। ल हेर्नुहोस् त, हाम्रो समुदाय त त्यस्तो भइसक्यो।
बडा गाह्रो छ बडा। अह अह
ल हेर्नुहोस् त, एक छाक भातमा जिन्दगी दिने होइन, अब त्यस्तो भइसक्यो।
अह अह
त्यसले गर्दाखेरिमा अब धेरै कुरा बुझ्नु जरुर छ, गम्भीर कुराहरू आइरहेका छन् होइन।
अह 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 भनेपछि सुदन किराँतीको यतिखेरको काम ठिक छ, तपाईँलाई ठिक लागेको छ?
देश सुदन किराँतीले नलायक कुरो त केही नै गरेको होइन नि,
अह
त दिमाग लाएर बुझ्नु चाहिँ पर्यो नि त।
अह अ
अब कुन चाहिँ यहाँको नेताहरू तपाईँको कुन चाहिँ विद्वानको कुन चाहिँ वैज्ञानिकको पछि लागेर हिँड्छ हेर्नुहोस् त, र यहाँको नेताहरूको पछाडि कुन चाहिँ विद्वान कुन चाहिँ वैज्ञानिक पछाडि लागेर हिँड्छ। यहाँको नेताहरूले तपाईँको अगाडि पछाडि दायाँ बायाँ सबै भुस टिक्रो त्यो के अरे गुन्डाहरू लिएर हिँड्छ नि त होइन, भन्छ नि त होइन, यो फलानाको गुन्डा अरे, यो फलाना पार्टीको गुन्डा अरे, यो यस्तो।
अ अह अह अ
ल हेर्नुहोस् त, अब गतिलो मान्छेको साथ लिएर हिँड्यो भने, लागेर हिँड्यो भने त गतिलै मान्छे हुन्छ नि त।
अह एकदमै
महाविद्वानहरूको पछि लागेर हिँड्यो होइन, महाविद्वानको साथ लागेर हिँड्यो, साथ लिएर हिँड्यो भने त सिक्छ नि त।
विद्वानै हुन्छ। अह अह
सङ्गतै गतिलो लिएर हिँड्दैन यहाँको तपाईँको। हेर्नुहोस्, अब यहाँ अहिले एउटा सावर हुनु पऱ्यो भनेदेखि कतै होइन, हाम्रो मन्त्रीहरू सावर हुनु पऱ्यो भनेदेखि होइन, तपाईँको दायाँ बायाँ अगाडि पछाडि पुरा हो गुन्डाहरू लिएर हिँड्ने क्या आफ्नो सुरक्षाको, आत्मसुरक्षाको लागि।
अह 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 अह
ल हेर्नुहोस् होइन, अब किनभनेदेखि त्यो लिडर ठिक छैन के,
अह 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 अह
लिडर ठिक छैन, जनताको हितमा छैन, त्यसले गर्दा यसलाई देख्ने बित्तिकै जसले पनि ढुङ्गाले पक्कै हानिदिन्छ, लट्ठीले भक्कै हिर्काइदिन्छ होइन, अथवा काहीँ छेक्छ घेर्छ हान्छ भनेर त्यो सुरक्षा गार्ड हेर्नुहोस् है पुरा लिएर होइन।
अह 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 अह
सही हो भनेदेखि त तपाईँको के गर्छ भने हिँड्ने हो नि जनतासँग हात मिलाउँदै, जनताको घर घर हल्लो आयो के छ तपाईँहरूलाई स्थिति समस्या के छ, समस्या बुझ्दै हिँड्ने हो, त्यसलाई कसले के गर्छ?
अह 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 हो हो।
अब त्यो
यतिखेर अब रवि लामिछानेलाई, रवि लामिछाने त भगवानै हो भन्नेहरूलाई के भन्नुहुन्छ? अबको देश 84मा रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्नेहरूलाई के भन्नुहुन्छ?
अब रवि दाई हाई हाई भन्थे साथीहरूले होइन, पुरै भगवान् मान्थे रवि दाई हाई हाई।
रवि त भगवानै हो।
तर अब चाहिँ जति पनि रविको चाहिँ अब कर्तुसहरू थाहा पाइसक्नुभयो होइन नेपाली जनताहरूले। अब तपाईँहरूले चाहिँ रवि दाई हाई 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 होइन, कम्मल ओढ्ने अनि भित्रबाट बाई बाई गर्ने, किनभने अब साथीको अब पुरा पर्दाफास भइसकेको छ होइन,
धोती खुस्किसकेको हो रविको।
सकि नै गयो नि त तपाईँको। अब त्यो के अरे भन्दाखेरिमा अब पैसा त
तर फेरि हाम्रो जनताहरू कस्तो छ भन्ने नि, त्यस्तै भ्रष्टाचारीहरूलाई नि साथ सपोर्ट भोट चाहिँ दिन्छ है फेरि
अब त्यो त मैले अघि भनिनँ,
नेपालको जनता, थाहा छ नि तपाईँलाई।
त्यही हो। अब के अरे एक छाक भातमा जिन्दगी नै अर्पण गर्ने भइसक्यो नि त, त्यस्ता खालका बानी बेहोराको भइसक्यो हाम्रो मान्छेहरू, हाम्रो नेपाली जनताहरू।
अह अह हाम्रो अह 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 यस यस
अब मैले अघि भनिनँ, कुकुरलाई एक पिस मासु यसो फालिदिनुपर्छ, त्यो कुकुरलाई जिन्दगी पछाइराख्छ नि त, कुकुरै बनाइसक्यो क्या।
अह बस बस अह अह अह
मान्छे चिन्ने होइन, को मान्छे लायक छ को मान्छे लायक छ। सपोर्ट गर्नुहोस् न तपाईँहरूले, नेपाली जनताले सपोर्ट गर्नुहुन्छ भने महावीर पुनलाई सपोर्ट गर्नुहोस्, हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस् होइन, तपाईँको बालेन शाहलाई सपोर्ट गर्नुहोस्, राम्रो काम गरिरहेको छ नि त होइन।
अह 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 हो हो
तपाईँको राम्रो मान्छेलाई पो सपोर्ट गर्ने त, अलिकति चिन्नु त, गन्ध त हामीले थाहा पाइन्छ नि हौ है।
अह अह
नाक छैन हाम्रो, नाक छ नि त, कुन मिठो बास्ना गनाउँछ कुन नमिठो बास्ना गनाउँछ मिठो बास्ना गनाउँछ भने सुँग्ने, नमिठो बास्ना गनाउँछ भने नाक थुन्ने हो, त्यति कुरो त थाहा छैन।
अह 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 हो। अह अह।
खराब नेतालाई, खराब चाहिँ जनप्रतिनिधिहरूलाई चुनाव नदिनुहोस् न, होइन?
यो मैले बुझेको चाहिँ नि एउटा के कस्तो लाग्छ भने नि तपाईँलाई कस्तो लाग्छ, हाम्रो मान्छेले चाहिँ जसलाई पाए त्यसलाई भोट दिने चलन छ। हाम्रो मान्छेले चाहिँ जसले मिठो बोल्छ उसलाई भोट दिन्छ, हाम्रो अनुहार परेकोहरूले चाहिँ।
हजुर,
तर आर्यहरूले चाहिँ आफ्नो मान्छेलाई मात्रै छान्दो रहेछ कि होइन?
त्यो त तपाईँको अब मैले अघि नै भनिहालेँ नि, अमेरिकामा के अरे अफ्रिकामा पहिले रङ्गभेदी थियो, नेपालमा वर्णभेदी छ।
अह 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 अह
यो त एउटा सूत्र गम्भीर छ नि त तपाईँको।
अह
अब भर्सकै यहाँको मङ्गोलहरू चाहिँ एक ढिको नहोस्
अह फुटाउँ।
भयो भनेदेखि हाम्रो सर्वनाश हुन्छ।
अह अह अह
तर हामी आर्यहरू चाहिँ फुट्नु हुँदैन है।
अह अह
चोर होस्, फटा होस्, ज्यानमारा होस्, होइन, लुटेर होस्, जसुकै होस्, हाम्रो भनेको हाम्रै हो है भन्नेमा उहाँहरूको नीति छ।
डाकै होस्। अह अह अह
अब नीति मैले भनिहालेँ नि, देश राष्ट्र बनाउने भनेको चाहिँ तपाईँको चारवटा अङ्गहरू हुन्छन्, होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका, मिडिया।
अह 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 अह
त्यो कुनै त्यो चारवटा, यो देशको चारवटा अङ्गले तपाईँको यहाँको 80% मूलवासी मङ्गोलको तपाईँको अ पनि उतार्दैन यिनीहरूले, हेर्दैन, हेर्दै हेर्दैन।
अह
यहाँको मूलवासी मङ्गोल है
अह
भन्ने बित्तिकै उहाँहरूले एउटा शब्द पनि उच्चारण यसो कान थापेर सुन्दैन भने तपाईँको मानव अधिकार तपाईँको राजनीति पार्टीकै मान्छेहरू हुन्।
ओहो हो। अह
यहाँ मानव अधिकार तपाईँको हाम्रो लागि बोलिदिँदैन, होइन, बोल्दै बोल्दैन नि।
अह अह ओहो।
यो सबै उनीहरूको पाटो हो नि त, होइन।
अह अह ओहो।
अनि त्यो पाटो भएपछि त तपाईँको अरूको त त्यहाँ दमै पुग्दैन नि, पुग्दै पुग्दैन नि, तपाईँको विभेदको विभेद नै हुन्छ नि।
अह एकदम एकदम एकदम। अह अह।
हो, यस कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्नु पर्यो।
राजेन्द्र लिङ्गदेनलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भन्नेहरूको पनि लहर निकै छ, के भन्नुहुन्छ तपाईँ?
त्यो राजेन्द्र लिङ्गदेन तपाईँको प्रधानमन्त्री हुन्छ भनेदेखि त्यो उही पाटाबाट हुन्छ क्या।
जस्तै
यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको पक्षमा हुँदैन त्यो मान्छे।
अनुहार त हाम्रैको हो,
अनुहार हाम्रो हो त्यो, तपाईँको मैले अघि भन्न एक पिस मासुमा भुल्यो क्या।
राजेन्द्र लिङ्गदेन पनि
त्यो तपाईँको त्यो कुकुरलाई एक पिस मासु जसले फालिदिन्छ त्यसैको पछि लाग्दैन त।
राम्रो वफादार हो नि त।
राम्रो वफादार त भइहाल्छ, रखुवारे त्यही भएन। अब चिन्नु पऱ्यो नि त, होइन, को आफ्नो को अर्काको।
अह अह हो। अह हो।
अब अहिले राजनीतिको चाहिँ नि अवस्था कस्तो मोडमा गइरहेछ, होइन।
अह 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 हो हो।
ल हेर्नुहोस्, अब यसो जानु पऱ्यो।
अह
अब त्यहाँ पार्टीमा चाहिँ एउटा तपाईँको झुन्द्रा, ए मैले भन्ने रवि दाई हाई हाई भन्यो, त्यस्तै राजेन्द्र लिङ्गदेन हाई हाई भनिदिएको छ उहाँ, होइन।
अह उहुँ,
अब उसलाई त्यो, तर त्यो प्रधानमन्त्री हुने चाहिँ कल्पना नगरे हुन्छ राजेन्द्र लिङ्गदेनले।
अ
यो चाहिँ एकादेशको कथै हुन्छ।
अ अह अ
हेर्नुहोस्, त्यो साथी प्रधानमन्त्री हुन्छु भन्यो भनेदेखि त्यो कहाँ चिप्दिन्छ त्यो थाहा हुँदैन।
अह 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 अह
रत्न बन्तावा जस्तै, तपाईँको रामप्रसाद राई जस्तै, होइन, चिप्लिन्छ त्यो। किनभने सही सङ्गत लागे सही हुन्छ, होइन, गलतको सङ्गत लागे गलतै हुन्छ।
अह गलत लागे गलत हुन्छ।
त्यो अब हामीले भन्नु केही छैन।
अह
भिर जाने गाईलाई राम बन्न सकिन्छ, कहाँ ताल्न सकिँदैन।
ओहो हो।
नेपालमा दुई वर्णको मात्रै मान्छे छ।
अह
यहाँ भन्न त विभिन्न जाति विभिन्न पार्टी भन्छ कि, तर नेपालमा अब प्रष्ट रूपले चाहिँ नि छर्लङ्ग भइसकेको छ, नेपालमा दुई वर्णको मान्छे मात्रै छ।
अह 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 अह
एउटा आर्य वर्णको, एउटा मङ्गोल वर्णको, होइन।
अह अह
आर्य वर्णहरू चाहिँ विदेशी हुन्, विदेशबाट चाहिँ नेपाल घुसेर चाहिँ उनीहरू यहाँको शासक बनेको हुन्।
उहुँ, अह ओहो।
यहाँका मूलवासीहरू चाहिँ, यहाँका मङ्गोलहरू चाहिँ मूलवासी हुन्, उहाँहरू चाहिँ यहाँ अहिले शासित भइरहेको छन्।
उहुँ, अह अह
शासक विदेशी छन्, शासक चाहिँ यहाँको मूलवासी मङ्गोलहरू छन्।
अह बस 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 बस। अह
अब को आर्य को मूलवासी मङ्गोल भनेर चाहिँ अब यहाँ चिन्नु पर्यो, होइन।
छुट्याउनु पर्यो।
अनि मूलवासी भनेको के हो, होइन?
अह अह
त्यसमाथि एउटा कुरा पनि थपिदिन्छु।
अह
अब आदिवासी भनेको के हो, जनजाति भनेको के हो, यो पनि चिन्नु पर्यो, होइन।
उहुँ, अह अह अह
अब आदिवासी भनेको के हो, मूलवासी भनेको के हो, होइन?
अह हो अह
अब यो कुरा छुट्याएर कुन सङ्गठनमा लाग्नुपर्ने हो, कुन पार्टीमा लाग्नुपर्ने हो, कसलाई भोट दिनुपर्ने हो, कसको पछि लाग्नुपर्ने हो, आत्मरक्षालाई पनि अलिकति ध्यान दिनुपर्छ, होइन?
अह बस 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 बस
जस्तै हामी सुरक्षित हिँड्नुलाई त हाम्रै दाजुभाइको साथ लागेर हिँड्नु पर्यो नि, अरूको दाजुभाइको हुल्नु आफ्नो हुलमा हिँड्नु पर्यो, अर्काको हुलमा हिँड्यो भनेदेखि त त्यही हो, बाटो उँधी लेखेको हुँदैन, बिस्तारै हिँडे पुगिन्छ, छिटो गए कुनी भनेर त भन्न सकिँदैन भनेको छ नि।
अह बस आफ्नो हुलमा हिँड्नु पर्यो। अह गोदाइ खाइन्छ। अह अह भन्न सकिँदैन।
त्यही हो, आफ्नो हुलमा हिँड्यो भने बाँच्न सकिन्छ, अरूको हुलमा हिँड्यो भने कुन्ने।
अह
अब यो कुरो त हामीलाई इतिहासले बताइरहेको छैन।
अह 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 ओहो
जस्तै रामप्रसाद राई, होइन, रत्न बान्तावा, होइन? अब हामीलाई इतिहासहरू त अब प्रष्ट रूपमा छ नि त, होइन?
एकदम एकदम। अह अह अह
हामीले जब
अह
क्रस यहाँको मङ्गोलहरूले आर्यहरूलाई जितेर, होइन, क्रस गरेर अथवा अलिक बाटो भएर अग्रस राजनीति गरेर हिँड्ने बित्तिकै त्यसलाई कि खुट्टा तानेर तल झारिदिन्छ कि मन्टै टुक्राएर तपाईँको समाप्तै पारिदिन्छ।
अह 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 ओहो अह बस बस।
यो दुईटामा एउटा त अनिवार्य हो नि।
तर कुरा के छ भन्दाखेरि हाम्रो मूलवासी मङ्गोलहरूको चेतना चाहिँ आएन है, चेतनाको ढक्कन खुलेको छैन जस्तो लाग्छ होइन र?
ढक्कन तपाईँको त्यो खोल्नु र नखोल्नुमा आफै भर हुन्छ। आफ्नो र अर्काको सबभन्दा पहिले चिन्नु पऱ्यो नि, चेतना चिन्नु पऱ्यो नि।
त्यो त चिन्नु सकेको छैन नि त हाम्रो मान्छेले, को हाम्रो हुल हो, को अरूको हुल हो, को शत्रु, को पराई, को आफन्त,
अब को आफ्नो को बिरानो हजुर, को आफ्नो को बिरानो, अब त्यो चिन्नु पऱ्यो। जस्तै यत्रो प्रष्ट रूपले चाहिँ अहिले देशव्यापी रूपमा नेपालमा दुई वर्णको मात्रै मान्छे छ है, आर्य र मङ्गोल।
चिन्नै सकेको छैन। अह अह
मङ्गोल यहाँको मूलवासी, आर्यहरू विदेशी हुन् भनेर त यहाँ अब यत्रो प्रचार प्रसार भइराख्दा पनि हेर्दैनन् बुझ्दैनन् भनेपछि त तपाईँको त्यही हो, त्यो भिर जाने गाईलाई काँध हाल्न सकिँदैन त, राम मात्रै भन्ने हो।
अह अह बस बस बस।
अब उहाँहरूले अहिलेको राजनीति विकल्प उहाँहरूले पछि थपाउनुहुन्छ, होइन?
अह
त्यसले गर्दाखेरिमा त्यतिखेर चाहिँ जे होस् कसलाई साथ दिनुपर्ने, होइन, र कसको साथ लाउनु।
आर्यको चाहिँ यति धेरै किन खेदो खनिँदैछ अहिले नेपालमा?
आर्यको पनि हामीले अब खेदो खनेको चाहिँ होइन, होइन?
अह
अब अधिकार त खोज्नु पाइयो नि त।
बस बस बस।
आर्यको त हामीले अब के हो भनेदेखि खेदो खनेको उहाँहरूलाई उठीबासै लाउन चाहिँ खोजेको होइन, अधिकार त हामीले खोज्नु पऱ्यो नि, हाम्रो अधिकार छैन यहाँ, होइन?
अह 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 मूलवासीहरूले आजसम्म अधिकार पाउनु सकेका छैन।
अधिकार पाएको छैन, अस्तित्व छैन, होइन?
अह अह
जस्तै हाम्रो अस्तित्व छैन, अधिकारै छैन, होइन? हाम्रो यहाँ के अरे आफ्नै देश भए पनि हामीले केही सुविधाहरू पाउन सकेको छैनौँ, होइन?
आफ्नो देश विदेश जस्तो लाग्छ कि या
विदेश जस्तो छ। हो, त्यसले गर्दा किन भन्दाखेरिमा यो देशमा चाहिँ तपाईँको विदेशी शासकहरूले शासक गरिरहेको छ, यहाँको मूलवासीहरू चाहिँ शासित भएर बसेको छ।
होइन? बाहुनलाई विदेशी भन्नुभयो
हजुर, अनि अब उहाँहरू त विदेशबाट आएको भन्ने कुरो त अब प्रमाण छँदैछ नि त, प्रुफ नै छँदै, इतिहासहरू नै छन्।
इतिहासले।
अब उहाँकै सन्तानले भनिरहेको छ, अनि
तर अहिलेको अवस्थामा त उहाँहरू पनि नेपाली नै हो, नेपाली नागरिक हो नि त होइन?
उहाँहरू पनि नेपाली नै हो, तर यस ठाउँको पूर्ण अधिकार चाहिँ यहाँको मूलवासीलाई हुनु पर्यो अहिलेको अवस्थामा।
बस बस। अह
अब के छ भनेदेखि यहाँको मूलवासी यो देशको शासक बन्नु पर्यो, होइन?
अह अह
यो देशको जल जमिनको मालिक यहाँको मूलवासी हुनु पर्यो, होइन?
अह अह
त्यो पछाडि हिन्दू धर्मको पनि संरक्षण हुन्छन्, होइन?
बस बस बस।
जस्तै क्रिस्चियनको पनि संरक्षण हुन्छ, मुस्लिमको संरक्षण हुन्छ, बुद्धको संरक्षण हुन्छ, तपाईँको सबै सुरक्षित भयो, रोजगारीको ग्यारेन्टी भयो, होइन?
अह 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 अह
आफूलाई केही कसो पर्ला भन्ने डर त्रास भएन। तर यहाँ मात्रै व्यवस्था परिवर्तन हुनु पर्यो र शासक परिवर्तन हुनु पर्यो यो देशमा मेन।
अह अह
अब यो व्यवस्था परिवर्तन र शासक परिवर्तन नभएसम्म चाहिँ यदि यो देशमा शान्त हुन सक्दैन, शान्ति हुँदैन।
शान्ति हुँदैन।
यो देशमा सबैभन्दा पहिले आजको परिवेशमा चाहिँ त्यही हो, यहाँको व्यवस्था परिवर्तन हुनु पर्यो, शासक परिवर्तन हुनु पर्यो।
अह हो हो। अह
मेन कुरो, मेन जटिलता।
अह अह
यदि यो हुनु सकेन भने यो देशमा भियतनाममा भन्दा ठुलो गृहयुद्ध हुन सक्छ,
अह बस।
यहाँभन्दा
मान्छेले मान्छेकै मासु खाने अवस्था आउन सक्छ।
खाने अवस्था हुन्छ। किनभने
भियतनाममा त त्यही अवस्था आएको नि होइन?
भियतनाममा त्यही अवस्था आएको, तपाईँको यही हो, अटेर गऱ्यो भने यहाँको शासकहरूले अटेर गऱ्यो भनेदेखि भियतनामको अवस्था यहाँ हुनसक्छ होइन। किनभनेदेखि जनतालाई तपाईँको अति माथि चार त गर्नु भएन होइन।
यो च्यालेन्जै भयो।
यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरू त अत्यन्तै पीडित छन् होइन।
पीडित छ, पीडित छ।
उहाँहरूलाई त एकदम पशुभन्दा 3 अगारको बनाएर राखिरहेको छ यहाँको शासकहरूले, यो होइन। त्यसले गर्दाखेरिमा यहाँको के अरे व्यवस्था परिवर्तन र शासन परिवर्तन भएन भनेदेखि चाहिँ यहाँ भियतनामकै जस्तो घनिष्ठ गृहयुद्ध हुनसक्छ।
स्थिति आउँछ।
यो चाहिँ एकदम सबैले आफ्नो दिमागमा राखे हुन्छ। यहाँको व्यवस्था र शासक परिवर्तन हुन सकेन भने भियतनामभन्दा ठुलो गृहयुद्ध यहाँ हुनसक्छ। यो सम्भव, एकदम सम्भव।
तर त्यत्रो पछाडि पनि नढकिएला देश, राज्यले सोच्ला।
राज्यले सोच्नु पर्यो। यो राज्यले चाहिँ यहाँको मूलवासी 80% अहिन्दू मूलवासीहरूलाई चाहिँ हामी शासन भएरै यिनीहरूलाई सिद्धाउने नै हो, यिनीहरूलाई दमनै गर्ने हो, यिनीहरूलाई शासन सत्ता जिम्मा नदिने नै हो। यहाँको व्यवस्था परिवर्तन गर्न दिँदै नदिने भन्ने चाहिँ एउटा चाहिँ तपाईँको अठोट लियो भनेदेखि त्यो बाध्यता आउन सक्छ।
यस्तो अठोट चाहिँ किन राख्नु सक्छ राज्यले?
अठोट किन राख्न सक्छ भनेदेखि शासन सत्तामा बस्नु भनेको त गौरवको कुरो हो नि त हो होइन।
हो,
धलिमली गर्न पाइयो होइन, मजा लुट्न पाइयो, एउटा चाहिँ तपाईँको मरेको बाँदरै जस्तो किन नहोस् होइन।
मजा लुट्नु पाइयो।
शासन सत्तामा परेपछि त तपाईँको भगवान् जस्तो मान्छ भन्ने चाहिँ एउटा भ्रमपन हो। भगवान् मानेको सक्दैन त्यो भ्रम। शासन सत्ता भनेको तपाईँको त्यत्तिकै उयो हुन्छ त, लडतरको कुरो होइन नि त। तर अब नेपालमा त के हो भनेदेखि त्यही चलिरहेछ होइन। शासन सत्तामा बसिराख्ने, दलिराख्ने, पेलिराख्ने, काग कराइराख्छ, पिना सुकिराख्छ।
सुक्दै गर्छ।
तर त्यो अवस्थाले अहिलेको जेनेरेसनलाई अब थाम्दैन। नेपालमा व्यवस्था परिवर्तन हुनै पर्यो, यहाँको शासकहरू परिवर्तन हुनै पर्यो।
हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अलिकति देश र जनताको लागि जुनै पार्टी, जुनै सङ्गठन, जो शासक भए पनि देश र जनताको लागि सोचौँ होइन। देश र जनतालाई चाहिँ एउटा सुख समृद्धि हुने कामहरू गरौँ होइन। जसको मनस्थिति पनि यहाँ त जाति यो जाति भन्ने कुरो नजाओस् भरसके, राम्रो सुन्दर सोच लिएर चाहिँ देश र जनताको उन्नति र भलाइको कामहरूमा लागौँ भन्दै आज यस मूलवासी मिडियाले केही कुराहरू राख्नु दिनुभएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।